जय मसीह। म विनय घिसिङको तर्फबाट फेरि पनि सबैजनालाई ख्रिस्टी अभिवादन भन्न चाहन्छु। यो समय तपाईहरुको सामु मैले एउटा छोटो अनि परमप्रभु परमेश्वरको शक्तिशाली वचन लिएर तपाईहरुको सामु उपस्थिति भएका छौँ। अनि तपाईहरुलाई परमप्रभुले आशिष दिनुभएको होस्। मैले छोटो वचन लिएर आएका छौँ। वचनको पद रहेको छ, वचनको टपिक रहेको छ अहंकारी अथवा अहंकार। मानिसमा अहंकार आउँदछ, मै हुँ भन्ने कुनै समय त्यस्तो मानिसहरू हुँदछ। उपदेशक 5:15 यसरी लेखिएको छ, मानिस आमाको गर्भबाट नाङ्गै आउँछ र जसरी आउँछ त्यसरी नै त्यो फर्की जान्छ। त्यसले आफ्नो परिश्रमबाट आफ्नो हातमा लान सक्ने केही लैजाँदैन भनिकन लेखिएको छ। हामी मानव जाति चाहिँ आमाको गर्भबाट नाङ्गै आएका हौँ अनि हामी नाङ्गै नै जानेछौँ, परमप्रभुको वचनले भन्दछ। त्यसैले मानिसमा विभिन्न थरीको अहङ्कारहरू आउँदछ, मानिसमा लोभ अनि लालचहरू आउँदछ, मानिसमा अनि घमण्ड आउँदछ। त्यो घमण्ड गर्नु भनेको चाहिँ हामी विश्वासी जनमा त्यो फोकटको कुरा हो, किनकि परमप्रभुको वचनले स्पष्टसँग भनिएको छ कि परमप्रभुले स्पष्टसँग भनिएको छ कि मानिस चाहिँ नाङ्गै आएको हो, नाङ्गै जानेछ। कसैले अहङ्कार गरेर हुनेवाला केही पनि छैन, कसैले लोभ गरेर हुनेवाला केही पनि छैन भनिकन लेखिएको छ। हो, त्यसै गरी मत्तीको पुस्तकमा पनि लेखिएको छ कि 11 अध्यायको 29 पदमा यसरी लेखिएको छ कि मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। साँच्चै मानिसहरू घमण्ड गर्दछौँ, तोछाड मछाड गर्दछौँ, हैन? अनि मानिसहरू चाहिँ त्यही ढुङ्गाको हृदय बनाउँदछौँ, अहङ्कार घमण्ड गर्दछौँ। त्यसैले परमप्रभुको वचनले स्पष्टसँग भनिएको छ, हामीले अहङ्कार गर्नु हुँदैन, हामीले लोभ लालच गर्नु हुँदैन। मानिस जस्तो आएको छ त्यस्तै जानेछ। हाम्रो हृदय चाहिँ परमप्रभुको जस्तै कोमल हृदय बनाउनु पर्दछ। साँच्चै योभन्दा धेरै वर्ष अगाडि म पनि एउटा घमण्ड भएको मानिस थियो। ममा धेरै घमण्ड थिए, अहङ्कार थिए, म जस्तो कोही पनि छैन, मलाई कसैले केही पनि गर्न सक्दैन भन्ने अहङ्कार मसँग पनि थियो। तर परमप्रभुले चाहिँ मेरो ती अहङ्कारहरूलाई हटाइकन परमप्रभुमा नम्र भएर जिउन परमप्रभुको जस्तै कोमल हृदय परमेश्वरले दिनुभएको छ। हो, साँच्चै कहिलेकाहीँ मानिसमा ती अहङ्कारहरू आउँदछ, तर हामीले ती अहङ्कारहरूलाई चाहिँ हामीले येशू ख्रीष्टको नाउँमा त्यसलाई दबाउन सक्नुपर्दछ। येशू ख्रीष्टको नाउँमा त्यसलाई हामीले निकाल्न सक्नुपर्दछ। साँच्चै परमप्रभुलाई हामी सबैजना मिलिकन परमप्रभु येशू ख्रीष्टको नाउँ चाहिँ हामीले प्रचार गर्नुपर्दछ। यसैले मेरो वचनलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो फेसबुक पेजलाई पनि फलो गर्नुहोला भनिकन म अनुरोध गर्न चाहन्छु। परमप्रभुले तपाईहरूलाई प्रशस्तमा आशिष दिनुभएको होस्। आमेन। जय मसीह।